नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको राजनीति अत्यन्तै बिग्रेको अवस्थामा पुगेको छ। सपार्ने कसले हो? विद्यमान व्यवस्था, विद्यमान अवस्था, विद्यमान राजनीतिक दलहरूबाट यो सम्भव छ कि छैन? चाहे 7 सालको परिवर्तन होस्, चाहे 46 सालको परिवर्तन होस्, चाहे 62-63को परिवर्तन होस्, जनताका लागि भनेर जनतालाई सडकमा उतारेर परिवर्तन गरियो। तर पटक पटक परिवर्तन हुँदा पनि जनताहरू किन आज खुसी छैनन्? नेतृत्वप्रति, दलप्रति जनताहरूले किन असन्तुष्टिका आवाजहरू उठाइराखेका छन् र सडकमा विकल्प खोजिराखेका छन् त? मुलुकको परराष्ट्र मन्त्री छिमेकी देशको भ्रमणमा जानुहुन्छ, अपमान बेहोरेर आउनुहुन्छ, तर जब राजा चाहिँ सिंहासनमा छैनन्, राजा भारतकै भ्रमणमा जान्छन्, भव्य स्वागत पाउने अवस्था छ। यो सङ्केत, यो सन्देश के हो? कता जाँदैछ मुलुक? के सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेल भइसकेको हो र यसको विकल्पमा अरू कुनै व्यवस्था ल्याउने अवस्था आइसकेको हो, अथवा नेपाली जनताले हो अथवा विदेशीको दबावमा हो विदाई गरिएको राज संस्था फर्काउने अवस्था सिर्जना भएको हो? के हो त समाधानको उपाय? आज अर्थतन्त्रको हिसाबले हेरौँ देश बेहाल छ, रोजगारीको हिसाबले भनौँ देश बेहाल छ, युवाहरू देश छोडेर लाइन लागेर विदेशिन बाध्य छन्। चुनाव आउँछ, भोट माग्नका लागि नेताहरूका अगाडि पछाडि दौडिन्छन् र चुनाव सकेको अर्को दिन पासपोर्ट बोकेर चाहिँ विमानस्थलमा लाइन लागेर विमान चढेर देश छोड्छन्। यस्तो किन भएको छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर संवाद गर्छौँ। विश्वविद्यालय हेरौँ, विश्वविद्यालयकै बेहाल छ, कुलपतिको हैसियतले गएका प्रधानमन्त्रीकै त्यहाँ मानमर्दन हुन्छ, उपकुलपतिको मानमर्दन हुन्छ। उपकुलपति कार्यालय जान नसकेर हो अथवा अरू के कारणले हो घरमै थन्किएर बस्नु भएको छ। कसरी चल्छ देश? बैंक तथा वित्तीय संस्थाको हालत यस्तै छ, चारै कुना बिहाल किन भयो? आजको चुरो कुरोको चुरो बहसमा उपप्राध्यापक घनश्याम दवाडीसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा उपप्राध्यापक घनश्याम दवाडीलाई स्वागत गर्छु। सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, thank you, धन्यवाद।
अब अरू देशमा हो भने उपप्राध्यापक, प्राध्यापक, प्रोफेसर भन्दा बित्तिकै सबैभन्दा उच्च कोटीमा हुन्छ, सबैभन्दा माथिल्लो कोटीमा हुन्छ र त्यहाँ सम्मान मान त्यही हुन्छ कि यदि प्राध्यापक, सहप्राध्यापक, शिक्षकहरू हुन्थेनन् भने आज ज्ञानको ज्योति पनि बाँडिन्थेन र देशको विकास पनि हुन्थेन। देशको विकासको प्रस्थान बिन्दु सङ्घार भनेकै शिक्षा हो, यहाँहरू शिक्षाको ज्योति फैलाउने। तर यहाँ जहाँ चाहिँ कार्यरत हुनुहुन्छ त्यही ठाउँमा प्राध्यापक कुटिन्छन् विद्यार्थीद्वारा, शिक्षक कुटिन्छन्, शिक्षक प्राध्यापकहरूको मानमर्दन हुन्छ, दुत्कारिन्छन्, अनि त्यो देश बन्छ। सर, आज देशमा चौतर्फी यी असन्तुष्टिका आवाजहरू आउनुमा यहाँहरूप्रतिको भरोसामा केही गिरावट आएर अथवा डगमगाएर पनि हो कि जस्तो लाग्छ कि लाग्दैन? मैले यहाँकै कार्यक्षेत्रबाट यो कुरा सुरुवात गरेँ।
ठिक छ, धन्यवाद। त्रिभुवन विश्वविद्यालय प्राध्यापक, यसको रोल समग्र आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विकासका लागि यसको रोल र प्राध्यापकहरूको भूमिकाका सन्दर्भमा तपाईँको ठुलो जिज्ञासा रह्यो एक किसिमले, त्यही हो नि त।
मूल त यही हो नि होइन, शिक्षाको विकास भएन भने के विकास हो?
होइन, हो नै, एक्ज्याक्टली हो नै। कस्तो छ भनेदेखि विश्वविद्यालयलाई विश्वविद्यालयको रूपमा चल्न दिनु पर्यो, प्राध्यापकलाई प्राध्यापकका रूपमा चल्न दिनु पर्यो र प्राध्यापक स्वयं प्राध्यापकीय फ्लेभर लिएर चल्न सक्नु पर्यो। हाम्रो त्यसको सामञ्जस्यता कहीँ पनि देखिँदैन। जस्तै धेरै समयपछि अहिलेको भिसी सरले चाहिँ नि एउटा मेरिटोक्रेसीको चाहिँ नि टर्मलाई म यसलाई आत्मसात गर्छु र व्यवहारतः यसलाई चाहिँ नि म चाहिँ नि इम्प्लिमेन्ट गर्छु भन्ने हिसाब किताबले आउनुभयो। तर स्वाभाविक भइदिन्छ के भनेदेखि दलीय चाहिँ नि दलका चाहिँ नि रिप्रेजेन्टेटिभहरू सङ्घ खोलेर सङ्गठन खोलेर त्यहाँ बसिसकेपछि मेरो हैसियत के हुन्छ, मेरा चाहिँ नि प्राध्यापकहरू चाहिँ नि डिन डाइरेक्टर पाउँछन् कि पाउँदैनन् भन्ने कुरालाई प्राथमिकतामा राखेर हिँडिदिएपछि यो चाहिँ स्वाभाविक रूपमा त्यो मेरिटोक्रेसी भन्ने निमोठियो। कुलपति स्वयंले आएर के भन्नुभयो भनेदेखि साँच्चैको मेरिटोक्रेसी बनाउनुहोस् भन्नुभयो। त्यो साँच्चैको मेरिटोक्रेसी भने के त भन्दाखेरि सबैका परुन्। जबकि चाहिँ नि अब कतिपय पार्टी सङ्गठनसँग आस्था राख्नेहरूको चाहिँ नि डिन डाइरेक्टर पर्दै छैनन् अरे भन्ने सुनेपछि अथवा त्यो चाहिँ नि व्यापकता भइसकेपछि त्यो तरिकाले चाहिँ नि मेरिटोक्रेसी अन्तै डाइभर्ट भयो, त्यसरी गयो। त्यसकारणले मूलभूत कुरो के हो भने राजनीतिक पार्टीहरूले तपाईँ चाहिँ काङ्ग्रेस हुनुहोला, म एमाले होला, अर्को कोही चाहिँ माओवादी होला, तर विश्वविद्यालय अघि तपाईँले भने जस्तै यो मुलुकको सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक, नैतिक हरेक कुरालाई परिष्कृत बनाउने सन्दर्भमा विश्वविद्यालयका टिचरहरू एउटा रोल मोडल हुन्। यिनीहरूलाई यही इन्भाइरोमेन्ट दिउँ, यसरी नै ग्रुम गरौँ र यिनीहरू यसरी नै जाउन् र बरु करेक्सन गरौँ। ल है तिमीहरूको चाहिँ यहाँनिर अलिकति नैतिक रूपमा चुक्यौ, आर्थिक रूपमा चुक्यौ, सामाजिक रूपमा चुक्यौ, विद्यार्थीलाई क्वालिटी दिने कन्टेस्टमा चुक्यौ, विश्वविद्यालयको प्रपर्टी संरक्षण गर्ने कन्टेस्टमा चुक्यौ, कर्मचारीहरूलाई दिने फेसिलिटी सेवा सुविधाको सन्दर्भमा चुक्यौ, बदाम खाएर बढी बस्छन् अरे। एकदम चाहिँ हामीले पढाउँदाखेरि म इकोनोमिक्सको मान्छे, रिसोर्सेसलाई, इनपुट्सलाई पेरेटो अप्टिमल हुनुपर्छ। एउटा कसैको उपयोगिता, कसैको नाफा, कसैको चाहिँ के भन्ने त्यसलाई चाहिँ एचिभमेन्ट बढाउनु पर्ने छ भनेदेखि अर्कोलाई नघटाइकन उसको बढाउन नसक्ने परिस्थितिमा डिस्ट्रिब्युट गरिएछ इनपुट रिसोर्सेज भने त्यो बल्ल अप्टिमल हुन्छ है भनेर भनिन्छ होइन।
यस्तो नि सर, जस्तो तपाईँले भन्नुभयो नि, यो मेरिटोक्रेसीको आधारमा गरौँ अथवा स्वायत्त बनाउँ अथवा त्यसलाई आफ्नो तरिकाले काम गर्न दिउँ, यो एकदम राम्रो हो। यसको सुरुवात कसले गर्यो त? यो अहिले राजनीति सबैभन्दा बढी काहीँ छ भने त्रिवीमै छ, चाहे विद्यार्थीको होस्, चाहे प्राध्यापकको होस्, चाहे कर्मचारीको होस्। यो मैले किन जोडिरहेको छु भने सत्तारूढ दलकै भातृ संस्थाहरूले 365 दिनमा लगभग 300 दिन त तालाबन्दी गरेर पढ्ने वातावरण बिथोल्छन्। अब सत्तारूढकै भातृ संस्थाका विद्यार्थी हुन्छन्, अब मन्त्रीले पक्राउ गर्न सक्दैन, भोलि उसले कार्यक्रम गर्नुपर्नेछ त्यहीँ, भोलि ऊ जानुपर्नेछ, त्यही विद्यार्थी उठाउनु पर्नेछ, विद्यार्थीले जे भन्यो त्यही मान्नुपर्छ, मन्त्रीले, सांसदले, प्रधानमन्त्रीले, पुलिसले चाहेर पनि केही गर्न सक्दैन। अब तपाईँ प्राध्यापकहरू नेताका घर चार्नुहुन्छ, तपाईँहरूलाई डिन चाहिन्छ, तपाईँहरूलाई रेक्टर चाहिन्छ, तपाईँहरूलाई उपकुलपति चाहिन्छ, नेताका घर नचारेर हुँदैन। तपाईँहरू हुनुहुन्छ, पैसा दिएर हुनुहुन्छ, के गरेर हुनुहुन्छ, प्रभाव पारेर हुनुहुन्छ, तपाईँहरूलाई पनि नेता चाहिएको छ, नेतालाई पनि फेरि तपाईँहरू चाहिएको छ। भोलि कार्यक्रम गर्नुपर्छ, चुनाव गर्नुपर्छ, सबै गर्नुपर्छ, देखाउने तपाईँहरूलाई छ। अनि यो दलीय व्यवस्थामा कि तपाईँहरू दलविहीन भएर बसिदिनु पर्यो, सङ्घ संस्था खोल्न भएन, विद्यार्थीका सङ्घ सङ्गठन पनि हुन भएन, प्राध्यापक र कर्मचारीका पनि हुन भएन, तपाईँहरू स्वायत्त ढङ्गले गर्नुहोला। मन्त्रीले केही गर्यो तपाईँहरू झन्डा उचाल्नुहुन्छ, प्रधानमन्त्री गएर त्यहाँ बोल्न सक्ने अवस्था छैन, कर्मचारीले क्याउ क्याउ पार्छन्। अनि प्रधानमन्त्रीले नै बनाएको हो नि त्यो स्थिति। फेरि हिजो पञ्चायत ढाल्ने बेला अन्तिम अन्तिमतिर हातमा कालोपट्टि बाँध्ने यिनै निजामती कर्मचारी हुन्, अहिले सङ्गठन खोलेर गएका छन्, विधेयक ल्याउँछ, कर्मचारी ट्रेड युनियन खारेज गरौँ भनेर सरकारले ल्याउँछ। कसरी हुन्छ त सर? कहाँबाट यो अस्तव्यस्त सुरु भएको छ भन्नुहोस् त?
अब
तपाईँहरू झन्डा र डन्डा बोक्ने हो भने जागिर छोडेर राजनीतिमा आउनु पर्यो, होइन? झन्डा र डन्डाको रहर मान्ने हो भने पढाउनु पनि रहर मान्ने, त्यो पनि रहर मान्ने हुन्छ त सर? कहाँबाट भएको छ त सुरु?
है ठिक छ। कस्तो हो भने मैले अघि पनि भने दलीय राजनीतिमा दलसँग निरपेक्ष रहेर देशका कुनै पनि चाहिने कम्पोनेन्टहरू रहन सक्दैनन्, स्वाभाविक हो। तर के भने रोल त हुन्छ नि त। जस्तै विश्वविद्यालयमा भाइस चान्सलर बनाउने कन्टेस्टमा, डिन बनाउने कन्टेस्टमा, नियन्त्रक बनाउने कन्टेस्टमा कुनै पनि राजनीतिक पार्टीले हस्तक्षेप नगरिदियोस्, विश्वविद्यालय सक्षम छ, आफ्ना प्रोफेसरहरूबाट बनाउँछ,
त्यो खुल्ला प्रतिस्पर्धा गरेर गराउन सकिँदैन।
100% बनाउँछ। तर काङ्ग्रेसलाई आफ्नै चाहिने, एमालेलाई भएन आफ्नै चाहिने, माओवादीलाई आफ्नै चाहिने, अझ सरकारमा प्रधानमन्त्री कुलपति को छ उसको चाहिँ चाहिने, उसँग क्वालिटी छ कि छैन, भएन चाहिँ लेक्चररलाई भए पनि यो त मेरो मैले बनाउनु पर्छ। यो कन्सेप्टबाट जब दल बाहिर निस्किँदैन, मैले अघि पनि भने विश्वविद्यालयलाई विश्वविद्यालयको भूमिका, विश्वविद्यालयको मर्म, विश्वविद्यालयको कर्म, विश्वविद्यालयको धर्ममा आँच नआउने गरी यिनलाई चल्न दिउँ भनियो भने हुन्छ। अब त्यहाँ सँगसँगै के हुन्छ भनेदेखि तपाईँले अघि नै भनिहाल्नुभयो, प्राध्यापकहरूको नि कमजोरी छ, बेसी हुनु पर्यो तछाड मछाड, हामी त हजुर यस्तो आदि आदि तम शरणमा वडा अध्यक्षकोमा
तुम शरणम गर्छन्, त्यत्रो पढेका छन्, विद्यावारिधि गरेका छन्, डक्टरेट भएका छन्, फिलोसफर हुन्, विज्ञ हुन्, गएर 8 क्लास पढेको नेताको अगाडि गएर लम्पसार पर्छन् त सर।
एक्ज्याक्टली वडा अध्यक्षकोमा पुग्छन् एक्ज्याक्टली। त्यो मैले चाहिँ तपाईँले भनेकोमा नाइनास्ती गर्दिनँ, छैन सर्टिफिकेटको भ्यालु त्यो मानेमा रहेन, तर बिग्रिने त कहीँबाट हो नि त।
अनि त्यो सर्टिफिकेटको भ्यालु कहाँ छ आज?
जस्तै मेरो धारोमा धमिलो पानी आयो, फलानाको धारोमा पनि धमिलो पानी आयो। अब भन्न खोजेको काङ्ग्रेसको चाहिँ नि प्राध्यापकहरूमा यो बिहेभ, यो स्वभाव, यो क्यारेक्टरिस्टिक्स देखियो, एमालेकोमा पनि प्राध्यापकहरूमा पनि अथवा अरू पार्टीका चाहिँ सँग सम्बद्ध चाहिँ प्राध्यापकहरूमा पनि यो देखियो भनेपछि त मूल खराब छ, मूल करेक्सन गर्नु पर्यो।
अब त्यसो हो भने नि, अब सुन्नु न, तपाईँ काङ्ग्रेसको, एमालेको, माओवादीका प्राध्यापक भएर राजनीति गरेर तोमशरण गरेर प्रभावित पारेर नियुक्त होला, ल ठिक छ। म स्वतन्त्र भएर ल, म कुनै पार्टीमा पनि छैन, मेरो विज्ञता छ, म कहिले नियुक्ति हुने, म कहाँ नियुक्ति हुने? यो जुनीमा यो जिउँदो हुन्जेल मैले ती ठाउँमा गएर नियुक्ति हुने अवस्था पाउँछु र यो देशलाई सेवा गर्ने अवस्था हुन्छ? स्वतन्त्र निरपेक्ष दलभन्दा पर भएको मान्छेले सक्छ?
सक्दैन।
अनि त्यो यो देशको नागरिक होइन, त्यो त्यसको विद्वता काम लाग्दैन, त्यसको सर्टिफिकेट के धुलो हो, माटो हो?
नागरिक सुन्नुहोस्, अब सुन्नु, अब कस्तो छ भनेदेखि नि, अब योभन्दा गम्भीर, योभन्दा चाहिँ जस्तै त्रिभुवन विश्वविद्यालयले चाहिँ विगत 7-8 वर्षदेखि उपप्राध्यापक खोलेको छैन। इन्ट्री गर्ने पोइन्ट मुहान छ, जाम लागेको छ, स्वतन्त्रले पाए कि पाएनन्, काङ्ग्रेसकाले चाहिँ पाए कि पाएनन्, एमाले पाए कि पाएनन् भन्ने त्यो कुरो पनि अझ त्योभन्दा पनि खोलेकै छैन।
चल्छ देश?
अब कर्मचारी छैनन्, हेर्नुहोस्, एउटा खरदारले चलाएको छ सिङ्गो चाहिँ 5-7 हजार चाहिँ विद्यार्थी भएको चाहिँ क्याम्पस एउटा चाहिँ खरदारले चलाएको छ, एउटा सुब्बाले चलाएको छ।
यो कहाँबाट आयो समस्या?
यो समस्या कहाँबाट?
अब जस्तो नि सर, तपाईँ उपप्राध्यापक हुनुहुन्छ, तपाईँ जस्ता थुप्रै हुनुहुन्छ त्यहाँ, सहप्राध्यापक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। अब सरकारले भिसी नियुक्ति गर्ने बेला हो, यी प्राध्यापकहरू पनि कान थापेर के सुन्छन् भने नि कुन पार्टीको हुने भएछ, तपाईँलाई पनि लाग्छ क्या त्यो जिज्ञासा, अर्कोलाई पनि लाग्छ।
होइन, हो
अब यो उपकुलपति कुन पार्टीको, भिसी कुन पार्टीको, रेक्टर कुन पार्टीको, रजिस्ट्रार कुन पार्टीको, कान जनतालाई पनि कुन पार्टीको भए ए काङ्ग्रेसले त पाएन छ सरकारमा भयो भने, ए एमाले त पाएन, यस्तो भाष्य बन्यो क्या सर। इगोको लागि भए पनि, प्रेस्टिजको लागि भए पनि मेरै पार्टीको चाहियो।
हो नै,
अब यो पार्टीविहीन बनाइदिनु पर्यो क्या सर, कम्तीमा विश्वविद्यालयलाई
होइन, ठिक छ, ठिक छ, त्यो कसले गर नि त नि,
आँट गर्नु पर्यो नि।
होइन, ठिक छ, आँट गर्नु पर्यो, प्राध्यापकले पनि आँट गर्नु पर्यो, जो कोही
तपाईँहरूलाई काङ्ग्रेस निकट प्राध्यापक सङ्घ, माओवादी निकट प्राध्यापक सङ्गठन, एमाले निकट प्राध्यापक सङ्गठन, यिनी किन चाहियो भनेको के का लागि चाहियो?
छ होइन, यस्तो छ, ए बाबा यी छन् भएर पनि फङ्सन गर्न सकिराखेका छैनन्, सबै डेट भइसकेको चाहिँ नि 5-7 वर्ष भइसक्यो डेट भएकै
त्यो चाहियो किन के यो? अब भनौँ न त सबै प्राध्यापक बनाऊ होइन, प्रजातन्त्रवादी पनि चाहिएन, प्रगतिशील पनि चाहिएन, एमाले निकट पनि चाहिएन, माओवादी निकट पनि चाहिएन।
हो,
हामी देश र जनताको हितका लागि। ए बाबा, मैले तिरेको ट्याक्सबाट तलब खाएर पढाइरहनु भएको छ सर।
हतेरी हो नै। फेरि पनि कुरो त्यही हो, मैले मेरा तर्फबाट मेरा विवेकले मैले देखेको मेरा अनुभवले बोल्ने कुरो के हो भनेदेखि राजनीति सबैभन्दा चुरो कुरो हो। त्यसले राष्ट्रका हरेक इन्स्टिट्युसनहरूलाई कसरी डिराइभ गर्ने भन्ने कुरो राजनीतिसँग हुन्छ। जो कोही कुलपति होस्, उसले विश्वविद्यालय विश्वविद्यालयका रूपमा चल्न दिन्छु, म कम्तीमा मेरा ठाउँबाट चाहिँ मैले चाहिँ प्रयास गर्छु भन्ने सोचेन र मेरै मामा मेरै काका झापाको चितवनको डडेलधुराकै चाहिँ बनाउँछु म चाहिँ भन्यो भनेदेखि त
होइन सर, त्यो पनि सकिँदैन रहेछ क्या। जस्तो अहिले हाम्रो के बराल रे उपकुलपति
केसर जङ।
हो, उहाँ चाहिँ कार्यालय जान सक्नु भएको छैन अरे। अब गर्छु भनेर आयो नि त उहाँ।
अब
अब म आफ्नै दिमागले आफ्नै मेसोले काम गर्छु भन्दा उहाँ जान सक्नु भएको छैन। उहाँले त कतै न कतैबाट अङ्कुश लगाइएको छ। प्रधानमन्त्रीले उहाँलाई रुचाउनु भएको छैन होला, यसअघिका प्रधानमन्त्रीले बनाउनु भएको, फेरि आउने होला प्रधानमन्त्रीले पनि रुचाउने होइन होला। अनि काम कसरी हुन्छ क्या सर? हात खुट्टा बाँधेर त दौड भनेपछि तपाईँ दौड्न सक्नुहुन्छ?
एउटा कुरो कस्तो हुँदो रहेछ भने मैले पटक पटक भन्छु, विश्वविद्यालयमा कार्यरत सबै कर्मचारी तथा प्राध्यापकले चाहिँ यो कुरो मेरो कुरालाई चाहिँ अलिकति चाहिँ पूर्वाग्रही अलि आत्मरति भएको भनेर मान्न सक्लान्। अब यो जहाँसुकै जाँदाखेरि पनि जस्तै शेरबहादुरजी आउनुभयो, ओलीजी आउनुभयो, प्रचण्डजी आउनुभयो, अब त्यहाँ त सारा हाम्रो संयन्त्र हाम्रो संस्कार सनातनदेखि नै यस्तो चल्दियो नि, सदियौँदेखि यस्तो चल्दियो कि डडेलधुराकै चाहियो, झापाकै चाहियो, चितवनकै चाहियो। अब योबाट स्केप हुनलाई ठुलो प्र्याक्टिस गर्नुपर्छ। मैले के भन्दै आएको छु भनेदेखि है, सबैले सुनुन्, चाहे गाली गरून् चाहे जेसुकै भनुन्, आजसम्म मुलुकमा राजनीतिक रूपमा धेरै परिवर्तनहरू आए, गणतन्त्रसम्म आइयो, हामी अनेक चाहिँ खेलखण्ड भयो होला नि, त्यसलाई छोडिदिउँ, जे भए पनि परिवर्तन गणतन्त्रको रूपमा हामीले चाहिँ अहिले यसरी चाहिँ बोलिराखिएको छ, उपभोग गरिराखिएको छ। विश्वविद्यालयमा त्यो खालको परिवर्तन कहिल्यै चाहिएन, खोजिएन, उही क्लासिकल उही शास्त्रीय शैलीमा उही त्यसरी नै चलिराख्यो क्या।
त्यसकारण अब एकपटक के गरौँ भनेदेखि विद्यार्थीको सङ्ख्या पनि घट्दो छ। मैले भनेको बन्द हुने अवस्थामा छन् होइन।
कतिपय डिपार्ट त बन्द हुने अवस्थामा पुगिसक्यो। हेर्नुहोस् त, आज विद्यार्थी नपाएर बन्द हुने अवस्था आउनु भने कुनै बेला हामी बाहिर बसेर पढेको इतिहास पनि थाहा छ क्या हामीलाई, ठाउँ नभएर।
हो नै, हामी नै त्यसरी पढियो कि।
अनि आज हेर्नु त,
म तपाईँले भन्ने कुरो म आफै भन्दैछु के भनेदेखि एकपटक रिफर्म गरौँ, एकपटक विश्वविद्यालयलाई पखालौँ, टकटक्याउँ, नत्र यसका प्रोपर्टीका सन्दर्भमा यत्र इस्यु आइराखेका छन्, सुन्नु भएको छ तपाईँले होइन।
होइन भने त स्थिति नाजुक छ एकदम।
अब चाहिँ प्राध्यापकको चाहिँ सङ्ख्या नभएर चाहिँ क्लास लिन सकिराखेको स्थिति छैन, कतिपय सब्जेक्टमा प्राध्यापकै छैन, रिटायर भइसके, त्यसपछि चाहिँ रिक्रुट गरेका छैन।
छैन,
त्यस कारणले मैले चाहिँ के भनिराखेको छु अहिले आएर भनेदेखि अब साथीहरू कोही के कोही के अनेक अनेक खालका चाहिँ इस्यु लिएर हिँडिराखेका छन्। साँच्चै विश्वविद्यालय बनाउने हो भने अहिलेका कुलपतिको कानमा पुगोस्, प्रतिपक्षी दलको नेताको कानमा पुगोस्, पूर्व कुलपतिको कानमा पुगोस्, एकचोटि विश्वविद्यालय पखालौँ। कसरी पखालौँ भनेदेखि इकोनोमिक्स, म इकोनोमिक्सको स्टुडेन्ट, देशभरि विगत 5-7 वर्षदेखि चाहिँ इकोनोमिक्सका स्टुडेन्टको फ्लो कस्तो छ त्यसको चाहिँ तथ्याङ्क लियौँ र रिक्वायर्ड प्रोफेसर कति हो, प्रोफेसरबाटै ओर्ल्यौँ, रिक्वायर्ड प्रोफेसर कति हो त्यो स्टुडेन्टलाई, त्यसको अनाउन्स गरौँ, विज्ञापन मागौँ। चलिराखेको प्रोफेसरले पनि त्यसमा इक्जाम दिउँ, जो मौजुदा प्रोफेसर छ उसले पनि चाहिँ इक्जाम दिउँ। त्यसपछि कोही नयाँ आउँछ, त्यो इलिजिबल राइट्स राख्छ, त्यो उसँग त्यो पोटेन्सियल छ, उसँग त्यो डकुमेन्ट छ भने उसले पनि दिन्छ र त्यसबाट फ्रेस चाहिँ प्रोफेसर निकालौँ। र जो फेल हुन्छ, पढाइराखेको फेल हुन्छ भने सरी भन्नु पर्छ, एउटा आँट त गर्नै पर्छ क्या। केही पनि नगरिकन यत्तिकै बनाऊ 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 भनेर त बन्नेवालै छैन।
होइन भने
अझ मैले अघि पनि भने सरी, मेरिटोक्रेसीका नाममा यतिका वर्षपछि कमसेकम केशरजङ बराल सरले, अहिलेको भाइस चान्सलरले मेरिटोक्रेसी भन्ने एउटा टर्म क्वाइन गरे, अर्कैले गरे, मतलब अहिले प्रयोगमा ल्याए, ल ठिक छ नि त भनेर ताली पिटिदिया भयो हुन्थ्यो नि त। कुलपतिज्यूले नि साँच्चै ल ठिक छ, एमाले समर्थक प्रगतिशील प्राध्यापक सङ्गठनका चाहिँ डिन कोही नपरुन्, it's okay, तर साँच्चैको चाहिँ नि मेरिटोक्रेसी हुनु पर्यो, यो गर्नुहोस् है प्लिज है।
न्यायोचित हुन्थ्यो नि त,
मैले ठुलो रिस्क मोलिराखेको छु, मलाई चाहिँ वडा सारा चाहिँ प्राध्यापकदेखि साराले मलाई क्याउ क्याउ पार्छ, म आफै अहिले चाहिँ एकदम क्राइसिसमा छु, मेरो आफ्नै आन्तरिक रूपमा चाहिँ मलाई म माथि चाहिँ एकदम ऊ भइराखेको छ, तर विश्वविद्यालय बनाउनु पर्छ, मेरिटोक्रेसी भन्ने यो साँच्चैको मेरिटोक्रेसी बनाउनुहोस् है भनेर ठुलो छाती ठुलो मन गर्न सक्नु पर्थ्यो नि त। सँगसँगै प्रतिपक्षी दलको नेता अथवा चाहिँ प्रतिपक्षी पार्टीका चाहिँ प्रमुखहरूले साँच्चै मेरिटोक्रेसी ठिकै हो, विश्वविद्यालय डुबेको छ, दशौँ वर्षदेखि तपाईँहरूले विज्ञापन खोल्न सक्नु भएको छैन, कर्मचारी चाहिँ रिटायर भएर कर्मचारी नभएको स्थिति छ, प्राध्यापक नभएर प्राध्यापक नभएको स्थिति छ, ल एकचोटि भर्नुहोस्, तर साँच्चै मेरिटोक्रेसीका नाममा भर्नुहोस् भन्न सक्नु पर्थ्यो नि त।
मिस्टेक त्यहाँ भयो। अब जस्तो अब केही दिन अगाडि कर्मचारीहरूकै टियुकै कर्मचारीहरूको एउटा चाहिँ सभामा प्रधानमन्त्रीमाथि जुन किसिमका शब्दहरू प्रयोग भए, प्रधानमन्त्री त्यो ठाउँमा गएर जसरी प्रस्तुत हुनुभयो, यसले के देखाउँछ हेर्नुहोस् त। एउटा शिक्षाको हब हो नि त किर्तिपुर विश्वविद्यालय भन्दा बित्तिकै त्योभन्दा ठुलो हब त हाम्रो अर्को छैन।
छैन।
त्यो हबमा गएर त्यहाँ गरेका बोलीचालीका भाषा, त्यहाँ प्रस्तुतिकरण हेर्दा सभ्य समाज जस्तो लाग्छ यहाँलाई?
अब कस्तो छ भने नि त्यो कतिपय कुरामा बाध्य गराइएको छ क्या, आउँछ नै क्या। मैले भने त ए बाबा, विश्वविद्यालयमा काम गर्ने एउटा चाहिँ कर्मचारी नभएर फाइल उठाउने मान्छे छैन, प्राध्यापक छैनन्, सारा आंशिक र चाहिँ करारले चाहिँ पढाएर सर्टिफिकेट बोकेर मान्छे हिँडिराखेको छ।
अनि जागिर नपाएर मान्छे फेरि सर्टिफिकेट बोकेर हिँडिरहेछ त,
अब त्यो तारतम्य मिलाउनु पर्दैन त। दरबन्दीमा चाहिँ 8,000, 9,000, 10,000 चाहिँ प्राध्यापकको पैसा राज्यले दिइराखेको छ। 3,000 भन्छ चाहिँ 3,000 पनि छैनन् हार्डली, अहिले चाहिँ 1500-1800 प्राध्यापक होलान्।
यो तारतम्य मिलाउनु पर्ने कसले,
हो, यो तारतम्य मिलाउनु पर्ने विश्वविद्यालय आफैले हो।
अनि किन सक्दैन त?
अब भने त मैले विश्वविद्यालयले गर्न अब कस्तो कसरी जकडिया छ यो भनेदेखि विश्वविद्यालयले एनाउन्स गर्छ, ल है उपप्राध्यापक चाहिँ 500 जना खोल्नु पर्यो, टिचरहरू भएनन्, मुद्दा हाल्न पुग्नुहुन्छ तपाईँ, अर्को मुद्दा हाल्न पुग्छ। त्यसपछि अदालतले आयो, अब यो क्रिटिकल संवेदनशीलता कति हो के हो, विश्वविद्यालय यो आएछ हो, यो अलिकति न्यायिक छ, पख्नुहोस् अहिले भनिदिन्छ, पख्नुहोस् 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 5 वर्ष पख्नुहोस् भनिदिन्छ।
अनि चल्छ कसरी
अनि भनेपछि यहाँनिर खोट त समग्रमा देशको सिस्टममा गयो कि अब आयो।
त? ओ ओ हो
अब मेन कुरो हेर्नुहोस् है, अब मैले यो शिक्षा क्षेत्रलाई मैले सुरुवात किन गरेँ भने यहाँ पनि त्यही शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्व उपप्राध्यापक यहाँहरू यो देशका चाहिँ अब एकदमै पूजनीय ठाउँमा हुनुहुन्छ, हुनुपर्ने हो। मैले अघि सुरुवातमै पनि भने त्यो घर कस्तो छ भन्ने कुरा त्यो घरको शिक्षाको स्थितिले जनाउँछ, त्यो देश कस्तो छ भन्ने कुरा समाजको शिक्षाले अथवा देशको शिक्षाले जनाउँछ। शिक्षाको विकास भएन भने जतिसुकै पैसाको थुप्रोमाथि बसे पनि हुनेवाला केही छैन, पैसा केही पनि होइन। जब शिक्षाको विकास भएन भने देश कस्तो हुन्छ भने आज नेपाल हेर्दा हुन्छ। अब शिक्षाको स्थिति, त्यो शिक्षाको हब किर्तिपुरको हालत यो छ। अब त्यसको प्रभाव त्यो बाछिटा त नेपालको राजनीति र समाजमा त पर्ने नै भयो। अब राजनीति हेर्नुहोस् त, आजको राजनीति दलका नेताहरूसँगै बसेर, एउटै पार्टीका नेताहरूसँगै बसेर कुरा गर्न सक्ने अवस्था छैन। पार्टीमा फरक विचार राखेकै कारण निकालिनु पर्ने अवस्था छ, होइन? एउटा पार्टीले महाधिवेशन भएदेखि महाधिवेशन अर्को हुँदासम्म विभाग गठन गर्न सक्दैन। यस्तो अचम्मबाट राजनीति गुज्रिरहेको छ नि। यो यही शिक्षाको प्रभावले नेपालको राजनीति यस्तो भएको हो कि हामी कहाँ परिवर्तनको त्यो ढङ्ग नपुग्या हो कि? मैले अघि तिनवटा परिवर्तनका कुरा गरेँ, 7 साल, 46 साल, 62, 63, तिन तिनवटा पटक मेजर परिवर्तन भए। तर न परिवर्तनले जनतालाई छुन्छ, न तपाईँहरूले दिएको शिक्षाले जनतालाई छुन्छ, न त्यसले रोजगारी दिन्छ, न त्यो व्यवहारिक हुन्छ, न देश र समाज मेरो हो भनेर जनता बस्न सक्ने अवस्था छ। आज मेरो छोराछोरी, तपाईँको छोराछोरी यो देशमा बस्न सक्ने अवस्था छैन, विदेशको सपना देख्ने अवस्था भइसक्यो। यो किन भयो? तपाईँ शिक्षा दिने ठाउँमा हुनुहुन्छ, यो नेताहरू देश चलाउने ठाउँमा छन्, कहाँ तारतम्य मिले होइन सर?
अब म अलिकति थोरै अगाडि गएँ है। एउटा विश्वविद्यालयकै कन्टेस्टमा कुरा गर्ने हो भनेदेखि विश्वविद्यालयमा आरामले परिवर्तन ल्याउन सकिन्छ। मलाई कति घमण्ड छ भने 6 महिना कार्यकारी अधिकार दियोस्, कार्यकारी अधिकार दियोस्, मलाई गाडी चाहिँदैन, तलब अहिले जति खाइराखेको छु त्यति भयो, आगामी 50 वर्षको लागि कसैले केही बोल्नै हेर्नै नपर्ने बनाइदिन सक्छु मैले।
तर तपाईँलाई दिँदैन नि त फेरि,
होइन, यो म जोड्दैछु। विश्वविद्यालयमा जुन जसरी यसरी गइराखेको छ नि, जसरी जुन लथालिङ्ग छ नि, र यसले यो कारक हो कि नेपालको राजनीति पनि यस्तै छ।
लथालिङ्ग छ।
अब कुन चाहिँ हो त?
कसको कारणले भयो त यो?
कसको कारण? राजनीतिक कारणले यो बिग्रियो कि यसै कारणले यो बिग्रियो भन्ने जस्तो चुरो कुरो तपाईँको यो साह्रै मन पर्यो मलाई यो ऊ पनि होइन।
अन्डा पहिले कि कुखुरा पहिले भने जस्तो भयो क्या यहाँ त।
चुरो कुरो चाहिँ के हो मलाई लागेको है, मलाई लागेको चुरो कुरो चाहिँ के हो भने जबसम्म राजनीतिक पार्टीहरूले, विश्वविद्यालयले, नेताहरूले आफ्नो टाउको आफै हल्लाउँदैनन्, जबसम्म आफ्नो टाउको आफै हल्लाउन सक्दैनन् र अर्काले हल्लाइदिन्छ, त्यो बेलासम्म यो मुलुक यस्तै हो, यो विश्वविद्यालय यस्तै हो। त्यस कारणले मैले भन्न खोजेको के भनेदेखि हाम्रो डोमेस्टिक राजनीति, हाम्रो डोमेस्टिक इस्यु, हाम्रा डोमेस्टिक समस्या समाधान गर्नका लागि हामी आफै तयार नभएसम्म, तत्पर नभएसम्म चाहिँ यो समस्या कहिल्यै पनि समाधान हुँदैन।
भनेपछि नेपालको राजनीतिले विश्वविद्यालय बिगार्यो।
नेपालको राजनीतिले विश्वविद्यालय बिगार्यो र जसरी पोलिसी लेभलमा निर्णय गर्ने लेभलमा निर्णय गर्ने चाहिँ त्यो चाहिँ क्राइटेरिया भनौँ न, त्यो क्षेत्र त्यो सेक्टरमा जब चाहिँ डोमेस्टिक अथवा चाहिँ राष्ट्रिय राजनीतिका जुनसुकै दल भए पनि हुन्छ, उसले नेपाल माया गरोस्, उसले नेपाली शिक्षा माया गरोस्, उसले नेपाली जमिन माया गरोस्, उसले नेपाली विद्यार्थी माया गरोस्, उसले नेपाली छोराछोरी माया गरोस्, त्यो खालका मान्छे भइदिए भने बल्ल पोलिसी बन्छ र माया हुन्छ।
होइन, मैले भन्न खोजेँ नि सर, आज देश
यहाँ डब्लुएचओले पैसा कति दिन्छ दिँदैन भन्ने हिसाब किताबले विश्वविद्यालयको पोलिसी बनाउन खोजिन्छ, निर्णय गर्न खोजिन्छ, गराउन खोजिन्छ भने अनि सोलुसन कहिले निस्किन्छ?
भनेपछि एनजिओ आइएनजिओले विश्वविद्यालय चलाए। अब तपाईँ भनिदिनुहोस् त सर, ठ्याक्कै मैले चाहेको उत्तर चाहिँ आजको भद्रगोल स्थितिमा तपाईँले पनि सहमति जनाउनुहुन्छ, मैले पनि जनाउँछु, भद्रगोल स्थिति छ कि शिक्षाले भयो कि राजनीतिले भयो?
अभियसली
राजनीतिले शिक्षा बिगार्यो कि शिक्षाले राजनीति बिगार्यो भन्नेमा चाहिँ ठ्याक्कै
होइन, यो एकदम क्याटेगोरिकल्ली भन्दाखेरि राजनीतिले बिगार्यो।
राजनीतिले शिक्षा बिगार्यो हो।
ल राजनीतिलाई केले बिगार्यो त्यो फर्दर कुरा गरौँला, त्यता जाउँला।
अब त्यहाँ जाँदैछु म। अब राजनीतिले शिक्षा बिगार्यो, शिक्षाले समाज बिगार्यो, होइन?
शिक्षाले समाज बिगार्यो, समाजले देश बिगार्यो, संस्कार बिगार्यो, होइन, समुदाय बिगार्यो, राजनीति हो।
समाजले देश बिगार्यो। यो मेन त राजनीति रहेछ। राजनीति केले बिगार्यो सर?
अब राजनीति केले बिगार्यो भन्ने कुरो मैले अघि पनि यसैलाई चाहिँ जोड गर्न खोज्दै थिएँ। चुरो कुरो राजनीतिलाई केले बिगार्यो भन्दाखेरि हामीले हाम्रो डिसिजन अर्काबाट गराइयो। म के गरौँ भनेर म तपाईँबाट सोध्न गएँ भनेदेखि तपाईँले त आफ्नो अनुकूल भन्ने हो नि, मेरो अनुकूल त भन्नुहुन्न। म कहिले चाइनालाई ए के गरौँ चाइनाजी, ए के गरौँ इन्डियाजी, ए के गरौँ अमेरिकाजी, युरोपजी भन्छु भने उनीहरूले आफ्नो ढङ्गले चाहिँ व्याख्या गर्ने हो।
त्यो भन्नुपर्ने बाध्यता चाहिँ किन आयो त? हामी कहाँ स्रोत साधन पनि थियो, हामी कहाँ सबै कुरा थियो, हाम्रो एउटा आफ्नै आइडेन्टिटी थियो, परिचय थियो, जम्मै थियो नि त। आफै देश चलाउन सक्ने हैसियत खुबी त कुनै बेला त हामी हिजो ती विकसित देश कोरियालाई पनि धान चामल निर्यात गरेका देश रहेछौँ, त्यो इतिहास खोज्दै जाने हो भने होइन, अरूले पनि गरेका छौँ। त्यो स्थितिबाट आज म के गरौँ चाइनाजी, के गरौँ इन्डियाजी, के गरौँ अमेरिकाजी भन्ने स्थितिमा किन पुग्यो त? हामी कहाँनिर कमजोरी भयो?
यो कमजोरी कहाँनिर भयो भनेदेखि अब एउटा कुरो त के छ भने त्यस्तो एकदमै एब्सोल्युट, त्यस्तो निरपेक्ष अहिलेको ग्लोबलाइजेसनको, अहिलेको प्रविधि ट्रान्सफर्मेसनको होइन कि अहिलेको नलेज ट्रान्सफर्मेसनको कन्टेस्टमा मार्केटकै कुरा गर्दाखेरि त्यस्तो एकदमै रिजिड भएर निरपेक्ष भएर बस्न सक्ने स्थिति त छैन नै।
छैन, त्यो बाध्यता पनि छ होइन।
त्यो बाध्यता पनि छ। तर पोलिसी लेभलमा अर्कालाई जबरजस्त कस्तो भने काङ्ग्रेससँग एमाले डराउने, एमालेसँग माओवादी डराउने, माओवादीसँग अर्को डराउने, यसरी डराइसकेपछि भोलिको मेरो स्ट्याटस, भोलिको मेरो चाहिँ राजनीतिक चाहिँ हैसियत के हुन्छ भन्ने सन्दर्भको त्रासले कसैले इन्डिया च्यापेर हिँड्दिने, कसैले चाइना च्यापेर हिँड्दिने, कसैले युरोप च्यापेर हिँड्दिने, त्यसो गरे म सुरक्षित हुन्छु भन्ने खालको जुन के भन्छ चाहिँ डक्ट्रिन छ नि, यसले देशको सम्पूर्ण कुरा ध्वस्त बनायो। अझै पनि काङ्ग्रेस, एमाले, माओवादी स्वतन्त्र नै भनौँ होइन, राष्ट्रिय पार्टी भइसक्यो, सबै बसेर ल तै चुप मै चुप, डिसिजन यो तरिकाले गरौँ भनेर पहिला चाहिँ प्रधानमन्त्रीको अब यसरी गरौँ, त्यसपछि बल्ल यो कुरा मिडियामा जाउँला, मिडियामा फालौँला, भइसकेपछि मिडियामा फालौँला भन्यो भने हामी मिलौँ,
पहिला आफू मिलौँ, हामी मिलौँ होइन त। हामी आन्तरिक रूपमा नमिल्दा नै यो समस्या आए।
राष्ट्रियताका लागि मिलौँ, आर्थिक विकासका लागि मिलौँ, सुशासनका लागि मिलौँ, शान्ति सुरक्षाका लागि मिलौँ, पहिला मिलौँ एक ढिक्का भएर। ठिक छ, म कम्युनिस्टै हुँ, म चाहिँ काङ्ग्रेसै हुँ, हाम्रा सर्टेन कित्ता छन्, हाम्रा सर्टेन परिधि, हाम्रा सर्टेन दायरा छन्, तर राष्ट्रियताका सवालमा कुनै दायरा छैन। सबैको राष्ट्र हो, सबैको जिम्मेवारी हो, सबैले लगनशीलताका साथ यो राष्ट्रको समुन्नतिका लागि गर्नुपर्छ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे चाहिँ माओवादी होस्। यो फिलिङ्स सबैमा आउँछ भने के गरौँ त नि फलानुजी भन्न जाँदैनन्, होइन भनेदेखि अब यस्तै
त्यसो भए तपाईँसँगको कुराकानीको कन्क्लुजनले चाहिँ 62-63मा जुन परिवर्तन भयो त्यो अलि बढी भएछ, 46को जुन डेमोक्रेसी आयो त्यो पनि अलि बढी भएछ। अब 7 सालको त हामीले त्यति देख्न पनि पाएनौँ।
पाइएन।
हामी कहाँ जुन परिवर्तन आयो नि त्यो हामीले डाइजेस्ट हुन नसक्ने अलि त्यो डोज बढी भएको हो। किनभने राजाहरूको पालामा, राजा महेन्द्रकै कुरा गरौँ, यो स्थितिको विदेशी हस्तक्षेप पनि हामीले कहीँ थाहा पाएनौँ। उहाँले सबै देशलाई ब्यालेन्स गरेर पनि राख्नु भएको थियो।
पाइएन।
त्यति बेला उहाँले चिनको सहयोग पनि ल्याउनु भयो, रुसको सहयोग पनि ल्याउनु भयो, अमेरिकाको सहयोग पनि ल्याउनु भयो, भारतकै सहयोग पनि ल्याउनु भयो, संरचनाहरू बनाउनु भयो। खैर ती उद्योग कल कारखाना अहिले बेचिए, बर्बाद भए, संरचना त्यसपछि बन्या देखिँदैन। भन्नुको मतलब हामीलाई यो बहुदल अथवा यो मल्टिपार्टी सिस्टम अथवा डेमोक्रेसी अलिक बढी भएको हो हाम्रो समाजलाई, हाम्रो चेतनालाई।
हामीले जुन तरिकाले चलाइयो, जुन तरिकाले चलाउने प्र्याक्टिस गरियो, त्यो हेर्दाखेरि बढी नै भएको हो, डोज बढी नै भयो।
डोज बढी भयो है, हाई डोज भयो भने त असर गर्छ नि।
महेन्द्रले एउटा चाहिँ अब कति सत्य हो, महेन्द्रलाई प्रजातन्त्र लोकतन्त्रको बारेमा कुरा गर्दाखेरि मेरा जनता लोकतन्त्रले दिने सुविधा डाइजेस्ट गर्ने म्याच्योर्ड, त्यो खालको म्याच्युरिटी गेन गरेकै छैनन् भन्थे अरे।
त्यो सत्य सत्य साबित भयो कि त्यो।
अहिले आज तपाईँ हामी त्यही डिस्कसन गरिराखिया छ हो त। जनतामा त्यो म्याच्युरिटी छैन, नेतामा त्यो म्याच्युरिटी छैन, हाम्रा इन्स्टिट्युसनहरूमै पनि त्यो म्याच्युरिटी भइदिएन क्या। त्यस कारणले एउटा कुरो चाहिँ के हो भनेदेखि जहिले जबसम्म मौलिक पनलाई आत्मसात गरेर निर्णय गर्ने परिस्थिति सिर्जना हुँदैन त्यो बेलासम्म हामी सधैँ अर्कैले बजाएको डम्फुमा ताल दिने मात्रै हो,
भनेपछि नेपाली जनताले हाइ डोजको डेमोक्रेसी पचाउन सकेनन्, त्यसको रियाक्सन अहिले देखिराखे।
पचाउन सकेनन्। त्यसको रियाक्सन देखिराखेको छ। त्यसैले त्यही कारणले कहिले एउटाले इन्टरफियर गर्छ, कहिले अर्काले इन्टरफियर गर्छ, कहिले अर्काले इन्टरफियर गर्छ, कसैले गरेनन्, आफै आफ्नै राजनीतिमा भुलेर बसेका छन् भने पनि ल न आइदिनुहोस् भन्न हामी पुग्यौँ, ल न आइदिनुहोस् भन्न।
अनि उसले त राम्रोसँग बुझेको छ होइन, अनि उसले मजाले नचाइदिएछ,
उसले त अब 4 महिना चुप लाग्ने भए यी आफै देखिराखेको छ। 4 महिना चुप लागेर बस्यो इन्डिया, चाइना, युरोप भने हाम्रो आफै पुग्छन्,
आफै सलबल हुन्छ।
आफै लाइन लाएर पुग्यो, त्यो त बुझेका छन् उनीहरूले। तर जब कि यस्तो ग्राभिटी होस् हाम्रा लिडरहरूसँग, हाम्रो राजनीतिक पार्टीहरूसँग, ए के गर्दैछन् यिनीहरू, ए कसो गर्दैछन् यिनीहरू, गुप्तचर पठाउनु परोस् क्या। अबको फर्दर इकोनोमिक डेभलपमेन्टको, अब फर्दर इकोनोमिक डेभलपमेन्टको पोलिसी के हो, इन्डियालाई हेर्ने पर्सेप्सन कस्तो छ अहिले नेपालको, चाइनालाई हेर्ने पर्सेप्सन कस्तो छ अहिले नेपालको, चुइँदै नचुहोस् न, साइलेन्ट एकदम गम्भीर भएर त्यो ग्राभिटी।
अत्यन्तै हल्का भयो है, कस्ता हल्का है,
हेर्नुहोस् त नेता चुच्चे नक्साको बारेमा अगाडि बसेका 7 जना खुसी बनाउनको लागि, ताली पाउनको लागि अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर असर पर्ने इस्युहरू उठाइन्छ।
ताली पाउनका लागि
राम 70-80 वर्ष लगाएर राम मन्दिर बनाएको छ इन्डियाले, होइन? अब त्यो एउटा संसारमा त्यो चाहिँ नि, अब त्यो इस्युलाई हामीले भएको छ, हामीले त जिस्क्याएकै होइन त, कसरी भन्ने होला होइन?
त्यत्रो रक्तपात भएको छ होइन। अब त्यो स्तरको क्षमा होइन सर, त्यो स्तरको राम मन्दिर नेपालमा हो, चुच्चे नक्सा मैले छापेर अथवा संसदबाट पारित गरेर यो गर्व गरेँ भन्नेले अहिले लिपुलेख चीन र भारतले नेपाललाई खबरै नगरेर त्यो त्रिपक्षीय सामरिक महत्त्व राख्ने ठाउँलाई चाहिँ दुईटाले मजाले प्रयोग गरिरहेछन्।
त्यो त त्यो डिप्लोमेसी त होइन नि त।
अनि हाम्रा प्रधानमन्त्री भन्नुहुन्छ फरक पर्दैन, अनि के हो त यो भन्नु त?
मजा फरक हो कमसे हो यो कुटनीतिमा होइन, हाम्रा लिडरहरूमा लजिक।
अब यो कसरी बुझ्ने? अत्यन्तै लज्जित हुने अवस्था होइन यो,
मैले अघि नै भने ग्राभिटी हीन एकदम भन्छन् नि, के भन्छ, के नभएको चाहिँ नि लोटा, पिँध नभएको लोटा होइन, सर्टेन एकदम क्षणिक एकदम सटिक पपुलारिटीका लागि जे पनि बोलिदिने।
पिँध नभएको लोटा है। यस्तो बेला त यो बेला हो नि बोल्ने त होइन।
म के हुँ, एउटा कुनै पार्टीको सभापति, एक फेर प्राइम मिनिस्टर भइसकेका मान्छे, भोलि प्राइम मिनिस्टरको वेटिङ प्राइम मिनिस्टर भएका मान्छेले अरू मजाक गर्न पाइयो, तर इन्डियासँगको सम्बन्धमा, चाइनासँगको सम्बन्धमा
अखण्डता र सार्वभौमिकताको सम्बन्धमा त अलिकति सिरियस हुनु पर्यो नि।
अखण्डता र सिरियस हुन्छ, त्यसलाई पनि मजाकका रूपमा प्रयोग गरिदिएपछि अनि अरूले त खेल्ने त स्वाभाविक हो, तैँले किन खेलिस् भनेर कसरी भन्न सकिन्छ हामी?
अब नि सर, जस्तो मैले तिनवटा परिवर्तन भने गर्ने जति गरिसके क्या नेपाली जनता आए, 17,000ले शहादत प्राप्त गरे, कैयौँ मान्छे मरे, परिवर्तनका नाममा रगत पसिना थुप्रै बगे।
सिधै बगे
अब कतिपटक परिवर्तन गर्ने सर? हामीलाई 7ले पनि छोएन, 46ले पनि छोएन, 62 63ले पनि छोएन, त्योभन्दा अझ बिचबिचमा पनि धेरै पटक कहिले मधेस आन्दोलनका नाममा भएका छन्, कहिले केमा नेपाली जनताले रगत बगाइराखेका छन्।
छैन।
समाधान के हो त सर?
अब समाधान त्यही हो कि विश्वेश्वर प्रसाद कोइरालाको एक दुईवटा सेन्टेन्स सान्दर्भिक हुन्छ। हेर्नुहोस्, म त्यही धारको मान्छे हुँ, म डोमेस्टिक घरेलु राजनीति, घरेलु बौद्धिकताले नै चाहिँ नि परिचालन गर्नुपर्छ, हायर गरिनु हुँदैन। हामी सक्षम छौँ। त्यो नेपाली राजनीति कता लैजाने भन्ने सन्दर्भमा कुनै बौद्धिक कुनै थिङ्क ट्याङ्कलाई हायर गरिराख्न पर्ने मानसिकता भएका, के भन्छ त्यो चाहिँ बौद्धिक क्षमता भएका मान्छे मात्रै छन् भन्ने होइन। हामी सक्षम छौँ, तर बल गर्नु पर्यो, आँट गर्नु पर्यो।
तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको धारको कुरा गर्नुभयो नि,
त्यो विश्वेश्वर प्रसाद कोइरालाको कुरो के भने माटो सुँघ्नु भन्ने छ नि, जब असजिलो पर्छ माटो सुँघ, माटो एक मुठी माटो लिएर, त्यो भनेको राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, यहाँको चाहिँ नि जनता, यहाँको इन्स्टिट्युसनहरूलाई के गर्दा बेटर हुन्छ।
ए
जस्तै यो बिआरआईको राम्रो नराम्रो, यो चाहिँ नि एमसिसी राम्रो नराम्रो, यी सारा कुरा त हामीलाई कति चाहिँ नि बेनिफिसियल सिचुएसन जेनेरेट गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुने हो नि त। त्यो कुरो काङ्ग्रेसलाई एउटा लाग्ने, एमालेलाई एउटा लाग्ने, माओवादीलाई अर्को लाग्ने हुन्छ? हुँदैन त होला त। त्यो त सबैलाई एउटै लाग्नु परेन भने यसरी डाइभर्ट भइदिन्छन् क्या। त्यस कारणले त्यही हो सबभन्दा ठुलो कुरो।
अब तपाईँले विश्वेश्वर प्रसादको धारको कुरा गरिरहँदा तपाईँले पक्कै पनि बीपी कोइरालालाई आदर्श मान्नुहुन्छ जस्तो लाग्यो कुरा सुन्दा।
मान्छु नै।
बीपी कोइरालालाई आदर्श मान्नुहुन्छ भने काङ्ग्रेसको धार निकट पनि हुनुहुन्छ होला, होइन?
अभियसली लोकतन्त्र भनौँ
तपाईँलाई काङ्ग्रेस भन्ने पार्टीले गरेको हरकत चाहिँ ठिक लागिरहेछ?
होइन, काङ्ग्रेसले गरेको हरकत क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि के के चाहिँ भएन फेरि मैले एडभोकेट गर्न जरुरी छैन है, फेरि म एउटा प्रोफेसनल मान्छे हुँ होइन, तर पनि के हो भनेदेखि नेपालका एकदम क्रुसियल टाइमहरूमा, क्रुसियल इस्युजहरूमा नेपाली काङ्ग्रेस खरो उत्रिया छ। स्वभावकै दृष्टिकोणले पनि अहिलेको पार्टी सभापति, बिहेभियरकै दृष्टिकोणले पनि अहिलेको पार्टी सभापति होइन, इभन चाहिँ नि शशाङ्कैको कुरा गरौँ, इभन चाहिँ नि शेखर दाईकै कुरा गरौँ होइन, कहीँ न कहीँ जिम्मेवारी फिलिङ छ कि यिनीहरूसँग भन्ने एक किसिमको अघि हामीले भनियो नि ग्राभिटी, कहीँ न कहीँ ग्राभिटी रिफ्लेक्ट हुन्छ।
कम्युनिस्टहरूमा त्यो देखिँदैन?
कता कता अलिकति एकदम हेपा, एकदम चाहिँ नि हेप्न त हेप्ने, मलाई हेपे त केही फरक पर्दैन, जनतालाई हेपेर केही नै फरक पर्दैन, सार्वभौम सत्तालाई नै हेप्ने, इन्टरनेसनल इस्यु र इन्डिया, चाइना, अमेरिका जस्ता हाम्रो कूटनीतिक सम्बन्धलाई नै हेपेर प्रस्तुत हुँदाखेरि असिलो त तपाईँ हामीले बेहोर्ने हो रहेछ नि त।
तर नि काङ्ग्रेसमाथि पनि त प्रश्न उठ्यो नि सर। बीपीको धारको काङ्ग्रेस भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। बीपीले कहिले पनि राज संस्थाको खिलाफमा अथवा राज संस्थाको विकल्पमा गणतन्त्र देखेको जस्तो लाग्दैन। उहाँहरू कम्युनिस्टहरूसँग मञ्च नै सेयर गर्नुहुन्थेन अरे है, सुनेअनुसार। आफ्नै भाइ पर्ने मनमोहन अधिकारीसँगै उहाँले मञ्च सेयर नगर्नु भएको कुरा बेला बेलामा सुन्छौँ हामी। कम्युनिस्टहरूसँग मञ्च सेयर नगर्ने बीपी कोइराला, कम्युनिस्टहरूसँग सहकार्य गरेर आन्दोलन नगर्ने बीपी कोइरालाकै कारण नेपालमा बौद्धल आएन, उहाँ एक्लै गर्नुभयो। उहाँको निधन भएको 10 वर्षपछि 46 सालमा काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा आएर आन्दोलन गरे, होइन?
मिलेर
बीपीको धारको कुरा गर्नुहुन्छ, काङ्ग्रेसका नेताहरूको ग्राभिटीको यहाँले कुरा गरिरहँदा गिरिजाप्रसाद कोइराला उनकै सहोदर भाइले काङ्ग्रेसलाई गणतन्त्रमा जाने स्थितिमा पुर्याए। त्यो बीपी कोइरालाको धारभन्दा पर थियो, त्यो ग्राभिटी कहाँ थियो तपाईँले भन्नुहोला।
ठिक छ।
मेरो गर्दन मुनि र राजाको गर्दन माथि छ, मेरो गर्दन माथि र राजाको गर्दन मुनि छ, पहिला काटे पनि मेरै गर्दन काटियोस् भनेर बीपी कोइरालाले 2033 साल पुस 16मा यही महिनामा इन्डियाबाट नेपाल आएको कुरा पनि छ। आज काङ्ग्रेससँग कहाँ छ त्यो ग्राभिटी? आज हिन्दू धर्म काङ्ग्रेसले आफ्नो विधानबाट हटायो, धर्मनिरपेक्षतामा गयो। राज संस्था विधानबाट हटायो, गणतन्त्रमा गयो। माओवादी र माओवादीको पुच्छरै बन्यो पिछलग्गु, कहिले प्रचण्ड बोकेर प्रधानमन्त्री बनाएको छ, कहिले केपी ओली बोकेर प्रधानमन्त्री बनाएको छ। यही हो काङ्ग्रेसको ग्राभिटी, यही हो बीपी कोइरालाको धार।
अब पोलिटिकल फिलोसफी, पोलिटिकल डक्टरिन समय सापेक्ष हुन्छ एउटा भनेर फेरि सबै म जान्छु है, मलाई ऊ नगरिहाल्नु, समय सापेक्ष हुन्छ। विश्वेश्वर प्रसाद कोइरालाको समयमा अन्तर्राष्ट्रिय राजनीति, भू राजनीति र चाहिँ डिप स्टेटमा चाहिँ काम गरिराखेका इन्स्टिट्युसनहरूको जुन रोल थियो नि, त्यो र अहिले धेरै फरक छ। त्यो जसरी चाहिँ नि हामीले अघि पनि चर्चा गरियो, हाम्रो मौलिकता संरक्षण गर्न, हाम्रो पोलिसी हामी आफै बनाउनका लागि हामी चुकिसकेपछि अर्काले बढी खेल्ने भए, अरूले बढी खेल्न थाले। सँगसँगै माओवादी यसरी आइदियो कि अब त्यतिखेर के भन्ने,
के बाध्यता थियो कि माओवादीको गणतन्त्रमा काङ्ग्रेस जानुपर्ने?
होइन होइन यस्तो छ नि त।
एउटा राष्ट्रपति, पहिलो राष्ट्रपतिको लोभले गिरिजाप्रसाद कोइरालाले लोभले लाभ, लाभले विलापको अवस्थामा पुग्दा न राष्ट्रपति पाए न यो देशमा रहेको चाहिँ पुरातन शक्तिसँग जोडिने अवस्था आयो। बीपी कोइरालाले भनेका थिए कि राजा रहेन भने देश रहन्न, प्रजातन्त्र रहेन भने देश रहन्न, राजा र प्रजातन्त्र रहनुपर्छ भन्दा दुवै रहेन क्या आज।
दुईटा च्यालेन्ज थियो। एउटा थोकमा मान्छे मरिराखेका थिए, 200का दरले, 300का दरले, आर्मी ब्यारेकै चाहिँ ब्रस्ट भइराखेको छ, पुलिसको ब्यारेकै ब्रस्ट भइराखेको छ होइन। त्यसलाई ट्याकल गर्न अब त्यसमा त्यसको पेरिफेरीमा कसले कसरी संरक्षण गरिराखेको थियो अथवा हेरिराखेको थियो त्यो जरुरी भएन, तर त्यो पीडा राष्ट्रले भोगिराखेको थियो, त्यो पीडा तपाईँले भोगिराख्नु भएको थियो, मैले मेची काली कर्णालीले भोग्यौँ।
तर सर, तावामा छटपटाको माछो छटपटाएर भुङ्ग्रामा खस्यो क्या हो। तावा तातो थियो, छटपटिने अवस्था थियो, त्यहाँबाट जोगिन्जुगी भन्ने अवस्था थियो, तर भुङ्ग्रामा खसेपछि त खरानी नै हुने हो नि सर।
त्यतिखेर सोलुसन दिनै पर्ने थियो राज्यलाई। त्यतिखेर त्यो खालको गिरिजाबाबुले त्यो खालको सोलुसन नदिएको भए देश अहिले जुन किसिमको चाहिँ यो चाहिँ परिस्थितिमा छ त्यहाँ आइपुग्दैन थियो। त्यस कारणले पनि त्यतिखेर जे जसो भने पनि राज्य राष्ट्रलाई शान्ति सुव्यवस्था अमन चयन राख्ने दायित्व जिम्मेवारी हुन्छ। कतिपय कुरा सेक्रिफाइस गर्नुपर्ने होला, कतिपय कुरा चाहिँ हातमाथि गर्नुपर्ने होला, त्यो परिस्थितिले ल्यायो। र अब अरू निष्ठाका हिसाब किताबले राजनीतिक निष्ठाका रूपमा चाहिँ समाजवादलाई कसरी फलो गर्न सकिन्छ, त्यो भित्रको चाहिँ आर्थिक रणनीति राजनीति कस्तो हुने भन्ने सन्दर्भमा विश्वेश्वर प्रसाद कोइरालाले जे भन्नुभयो त्यो तात्कालीन समयमा अक्षरशः थियो भने संसार नै हेर्नुहोस्, अब मैले भने त हरेक चाहिँ पोलिटिकल फिलोसफी केही न कहीँ न कहीँ समय सापेक्ष हुन्छ, पपुलेसन बढ्दै जान्छ, के भन्छ नयाँ प्रविधिहरू ट्रान्सफर्म हुँदै जान्छन्, तिनीहरूलाई एडप्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा कतिपय कुरा विस्थापित गर्नै पर्ने हुन्छन् र हुन्छन् नै। तर मूल कुरो के हो भने कुनै पनि देशको राजनीतिक सेन्टिमेन्ट जुनसुकै चाहे चाहिँ त्यो चाहिँ कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस् अथवा समाजवादी होस् अथवा जेसुकै होस्, त्यो राष्ट्रको मौलिकता संरक्षण गर्ने पक्ष ओरिएन्टेड छ कि छैन त्यसमा डिपेन्ड हुँदो रहेछ।
भने काङ्ग्रेसले लिएको नीति समय अनुसार ठिक छ।
समय होइन, समय अनुसार सबै ठिक छ भन्ने पनि अब यो एकदमै क्याटेगोरिकल्ली जानुपर्ने हुन्छ होइन। बिपीकै अक्षरशः बिपीले जे भने त्यही अनुसार जान सक्दैन नै क्या, परिवर्तन त निश्चित छ।
तर आज हेर्नुहोस् त, बिपीलाई फाँसी दिनुपर्छ भन्ने त्यति बेलाका पूर्व पञ्चहरू बिपी बिपी भनिरहेछन्। बिपीको जयन्तीको दिन त राप्रपाले जन्मोत्सव मनाउँछ क्यारे होइन? त्यही राप्रपाका सूर्यबहादुर थापाले बिपीलाई फाँसी दिनुपर्छ भने उनका छोरा आज राष्ट्रपतिको राजनीतिक सल्लाहकार छन् होइन?
त्यो त
अब काङ्ग्रेसले बिपीको जयन्ती सम्झिन्छ कति थाहा छैन, तर राप्रपाले मनाउन थालिसक्यो। कम्युनिस्टहरूलाई पनि बिपी हिजो भारतीय दलाल भनेर भन्थे, आज कम्युनिस्टहरूका लागि पनि बिपी एउटा आदर्श भएका छन्। तर त्यही काङ्ग्रेसलाई अब बिपी बढी भए जस्तो लाग्छ।
होइन, लोकतन्त्रको यो पनि त एउटा सुन्दर पक्ष हो नि त। हिजोका काटाकाट गरिएका छैन दुईटा ध्रुवहरू, दुईटा इस्युजहरू अहिले राष्ट्रियताका नाममा राजनीतिका नाममा एकै ठाउँमा हाँसेर अँगाला हालेर हिँड्छन् भने राम्रै कुरो हो, राम्रै पक्ष हो। यो राजनीति लोकतन्त्र भनेकै यही नै हो एक किसिमले।
भनेपछि काङ्ग्रेसले जे गरेको छ ठिक गरेको छ।
त्यसो पनि होइन, मैले अघि नै भने क्याटेगोरिकल्ली भन्नुपर्दाखेरि धेरै कुराहरू म पनि सहमत छैन होइन, नहुन
काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेस त प्रजा परिषद बन्छ, काङ्ग्रेसको भविष्य खतम भयो भन्नेहरू पनि छन् नि, तपाईँलाई लाग्दैन त?
त्यो कहिल्यै पनि लाग्दैन।
छ
काङ्ग्रेसले जे बोकेको छ नि, जे बोक्यो होला ढङ्ग पुगेको छैन होला
नेतृत्वप्रति त प्रश्न उठ्छ नि। हेर्नुहोस् त, भुटानी शरणार्थी भनेको छ, ओम के अरे वाइट बडी भनेको छ होइन, अब के के भनेको छ, सुन भनेको छ, यता भनेको छ, उता भनेको छ। भ्रष्टाचारको त अनि सहकारीमा सबैभन्दा बढी काङ्ग्रेसका नेताहरू मुछिएका छन्, रविलाई डामिया छ। काङ्ग्रेस चोखो छ र सर?
होइन। यस्तो रहेछ क्या, काङ्ग्रेस भनेको, एमाले भनेको, नेकपा माओवादी भनेको त्यहाँभित्र एक दुईजनाले गरेको बदमासी र भ्रष्टाचारमा लिएर सिङ्गो पार्टी स्ट्रक्चरलाई आजसम्मको इतिहासलाई त्यसैमा समाहित गरेर हेरिदिन हुँदैन। ठुलो कुरो के हो भने जे जति भनियो नि अहिले भनिएको छ नि, तिनलाई कारवाही गर्ने, तिनीहरूलाई चाहिँ त्यो खालको चाहिँ सन्दर्भलाई कारवाहीको दायरामा ल्याउने कुरामा काङ्ग्रेस कतिको उदासीन छ, राजनीतिक पार्टीहरू कतिको उदासीन छन्, त्यो चाहिँ प्रमुख कुरा हो।
अब रिफर्म,
एउटा एउटा बदमास त निस्किन्छ नै।
काङ्ग्रेस रिफर्म हुने सम्भावना देख्नुहुन्छ त? हिजोको काङ्ग्रेस तपाईँले 48 सालमा, अझ त्योभन्दा अगाडि जाऊ, 15 सालमा काङ्ग्रेसले 2/3 ल्यायो, 48 सालमा एक मानाको सरकार बनायो, त्यति बेला काङ्ग्रेसको मत राम्रै थियो। अब 51देखि काङ्ग्रेसको मत घट्दो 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 गएर अहिले तपाईँको 70 के अरे 79को चुनावमा आउँदा उसको मत 25%मा झरेको छ होइन? काङ्ग्रेसको मत त घट्दो छ नि सर, त्यो फुल्या जस्तो ठुलो त भयो होला। अब रिफर्म देउबाकै नेतृत्व अझै हुने, 15औँ महाधिवेशनमा पनि फेरि देउबा जस्तै मान्छे नेतृत्वमा आउने भने काङ्ग्रेस रिफर्म हुने देख्नुहुन्छ? त्यो 25%लाई 30-32% पुर्याउन सक्छ काङ्ग्रेसले?
काङ्ग्रेसले 25लाई 30-32मा पुर्याउन एक्सर्साइज गर्नुपर्छ। व्यक्तिगत रूपमा कुनै एउटा अमुक मान्छेले गर्न सक्छ सक्दैन भन्ने भन्दा पनि धेरै तलबाट सुधार्न जरुरी छ, धेरै तलबाट सुधार्न जरुरी छ। सबभन्दा चाहिँ निराशाजनक कुरो त के हुन जान्छ भनेदेखि पछिल्लो पिँढी भएर भनियो नि, जब त्यही पिँढी भ्रष्ट देखिन्छ समग्र राजनीतिमा, जस्तै रविमाथि एक किसिमले जनताले त निकै त्यो चरित्र, त्यो क्यारेक्टर कुनै पनि पार्टीभित्र, जस्तै म अब राजनीति गर्न जान्छु, राजनीति गर्छु भनेर पढाउन छोडेर गएँ र मेरो अब्जेक्टिभ नै राजनीतिबाट चाहिँ पैसा कमाउने बनिदियो भनेदेखि त कमिङ जेनेरेसन झन् वितृष्णामा जान्छ, झन्।
अनि हो काङ्ग्रेसको त्यो पुस्ता चाहिँ त्यस्तो देखियो कि अब आउने पुस्ता चाहिँ हरेक ठाउँमा डामिएको, भ्रष्ट भएको, अब त्यो सोच्न पनि नसक्ने अवस्थामा पुगिसक्यो कि त्यो करेक्सन कसरी हुन्छ त, रिफर्म कसरी हुन्छ त्यो?
होइन, त्यो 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 रिफर्म कस्तो छ भनेदेखि मान्नुहोस् नमान्नुहोस्, यो रविको चाहिँ आगमन होइन ले र बहिर्गमनले एउटा ठुलो लेसन सिकाएको छ नेपाली राजनीतिलाई, सबै पार्टीका मान्छेलाई, वयस्कलाई, युवालाई।
अब
रवि जुन रूपमा आए, जुन रूपमा सम्मान गरियो, जुन रूपमा चितवनका जनताले भोट हाले, अहिले आएर चाहिँ साँच्चै यी सबै लगाइएका चाहिँ ब्लेमहरू यथार्थ रहेछन् भनेदेखि त रवि आफू मेरो पुस्ताको मान्छे होइन, राजनीति जुनसुकै भए पनि यत्तिको डाइनामिक केटो आइदिए हुन्थ्यो, म भनौँला काङ्ग्रेसमै आइदिए हुन्थ्यो, एमालेले एमालेमा यत्तिको डाइनामिक केटो आइदिए हुन्थ्यो, माओवादीले यत्तिको डाइनामिक माओवादीमा जन्माउन पाए हुन्थ्यो भन्थे नि त। र त्यो हुने प्रयास गर्थे, एक्सर्साइज गर्थे। अब त्यो पुस्ता, त्यो चाहिँ नि उमेर समूहका मान्छेले पनि वितृष्णामा जानुपर्ने परिस्थिति आयो होइन।
अब त्यो यहाँले
यसको मतलब रवि मात्रै भन्न खोजे होइन, तपाईँले भने जस्तो समग्रमा त्यो पुस्तामा हरेक पार्टीमा त्यस्ता चरित्र देखिए, चरित्र देखिए, त्यसलाई करेक्सनको विकल्प नै छैन, करेक्सन गर्नुपर्छ।
त्यो समग्रमा त्यो पुस्ता भनौँ वितृष्णा छ,
म त के भन्छु भनेदेखि तपाईँले अघि भनेका सबै खाले व्यथिति, सबै खालको अनियमितता, सबै खालको यही होइन व्यवस्था परिवर्तन भनेर के ल्याउने त नि?
त्यो केले गर्छ त? यही व्यवस्थामा सम्भव छ? राज संस्थाको कुरा गर्छ नि त।
राज संस्थाको कुरा अब मलाई लागेको भन्छु है, राजा जसरी मुभ गरिराख्नु भएको छ नि त्यसरी राज संस्था फर्केला जस्तो मलाई लाग्दैन।
हस्,
अहिले इन्डियामा आदित्यनाथले कतिवटा माला चाहिँ गर्दनमा लगाइदिनु भयो भन्ने गणनाले नेपालमा राजतन्त्र आउँछ भन्ने मलाई लाग्दैन।
त्यो यहाँका महामन्त्री गगन थापा पनि लखनऊ पुग्नु भएको रहेछ,
लखनऊ पुग्नुभयो होइन,
उहाँ पनि पुग्नु भएको रहेछ, राजा पनि पुग्नु भएको रहेछ। के के पाक्दै त छैन।
अब कस्तो छ, अब यो पाक्दै पनि हुनसक्छ फेरि होइन। अब कस्तो छ भन्नु होला भने विश्व राजनीति नै एक किसिमको तरङ्गित छ क्या, मलाई लागेको अलिकति जाउँ है त्यता। कस्तो भने ट्रम्प जुन महत्त्वाकाङ्क्षा बोकेर फेरि आए नि, अब उनी जान्छन् कसरी, यो बडा छ नि कसरी लैजान्छन्, मिडल इस्ट कसरी हेर्ने हुन्, युक्रेनलाई कसरी हेर्ने हुन् होइन। अब यी कुरामा एक सबैलाई संशय छ र कहीँ न कहीँ राजतन्त्र हो, राजतन्त्र ठुलो लिगेसी बोकेको धेरै वर्ष चाहिँ शासन गरेको राजा हुन् होइन। उनी कसैले चाहेर नचाहेर पनि के छ, what about king भनेर सोधिहाल्छन् सबैले। त्यो मानेमा उनले चाहिँ प्रिभिलेज पाउने एउटा कुरा रह्यो। तर के भने राजा ज्ञानेन्द्रकै कुरा गर्दाखेरि अब उहाँलाई एडभाइजरहरू पनि धेरै छन् होइन, संसारले एडभाइस गर्छ, उहाँले धेरै बुझ्नु भएको छ जहाँसम्म होइन। त्यस कारणले उहाँलाई म यति सहिलडी नेपालमा फेरि राजाको रूपमा स्थापित हुन्छु होला।
त्यो भारतको सङ्केत के हो त? परराष्ट्र मन्त्री आर्जुको अपमान देख्नुभयो तपाईँले, भेटघाटै भएन। हिजो त्यसरी भेटघाट गरेको आज भेटघाटै नदिएर घर फिर्ता गर्दै त्यही बेला त्यही टाइम लाइनमा राजा ज्ञानेन्द्रको भव्य स्वागत छ।
यसमा चाहिँ नि मेरो कस्तो छ भने जुन बजारमा चाहिँ बिकिराखेका छन् नि अधिकांश कुराहरू, मेरो अलिकति फरक छ।
के छ सर?
सुन्नुहोस् है, आर्जुको अपमान होइन, किन कसरी आउँछु म, यो त पहिलो कुरो सम्माननीय प्रधानमन्त्रीको अपमान हो, एउटा कुरो नेपाली काङ्ग्रेसको अपमान हो। यसरी हेर्दाखेरि देशको अपमान हो, राष्ट्रको अपमान हो।
देशको अपमान हो।
त्यो अपमान बेहोर्न चाहिँ नि परराष्ट्र मन्त्रीको रूपमा जाने मान्छेको चाहिँ नि रोल कति त भन्ने एउटा रहला। अर्को कुरो के छ भनेदेखि इन्डियाको चाहिँ नि कुटनीति, इन्डियाको चाहिँ नि डिप्लोमेसी धेरै फरक छ। हेर्नुहोस्, ऊ अहिले अघि पनि थोरै कुरो आयो, कतिपय कुरा चाहिँ नि अहिलेको वर्ल्ड लिडरहरूमा सिमिलर देखिन्छ क्या। जस्तै ट्रम्पले चाहिँ नि डोमेस्टिक पोलिटिक्सलाई प्रोटेक्ट गर्नुपर्छ, त्यसको विकल्प छैन, ल है युरोप म हेरिराख्न सक्दिनँ, ल है युक्रेन तँलाई पैसा दिन सक्दिनँ भन्नुको अर्थ आफ्नो इकोनोमी, आफ्ना जनता, ल है के भने त के भने अब विश्व फर्केर जाऊ, ट्रम्प नआउँदै जाऊ भनेको त्यो त प्योर टिपिकल अमेरिकनको लागि त राम्रो हो नि त।
विश्वविद्यालयमा आएका विदेशीहरू सबै जाऊ,
पुटिन अहिलेसम्म पुटिनका रूपमा चाहिँ रसियामा स्थापित हुनु यही एउटा कन्सेप्ट हो, domestic first, C C C भएर बस्नु, त्यही चाइनिज फर्स्ट।
first, चाइनिज फर्स्ट।
अहिले आएर मोदी तेस्रो पटक असिलो पर्या होला, अहिले पछि फेरि अनेक अनेक कुरा नै आइराखेका छन्। मोदी तेस्रो पटक आउनुमा पनि इन्डिया फर्स्ट, यही हो नि त कन्सेप्ट।
फर्स्ट, नेपाल फर्स्ट भन्ने नेता भएन।
हाम्रो कोही पनि भइदिएन। मैले डोमेस्टिक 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 भनेकै यही हो क्या, हामीले भन्नुपर्ने त्यो हो। र राजाकै कुरामा ल्याउँदै जोड्दैछु मैले, ज्ञानेन्द्रले पनि आदित्यनाथले मलाई इस्टाब्लिस गराइदिन्छन् कि, सीले मलाई इस्टाब्लिस गराइदिन्छन् कि, ट्रम्पले मलाई इस्टाब्लिस गराइदिन्छन् कि भन्नुभन्दा ए काङ्ग्रेस, ए एमाले, ए माओवादी बसौँ बसौँ, के गर्ने त?
मिलौँ,
फ्री फ्रेङ्कली ए बाबा ओपन कुरा गर्न सकिँदैन सार्वजनिक रूपमा, तपाईँहरू जस्तो मिडियाले थाहा पाउने गरी। ल है ज्ञानेन्द्रले एनाउन्स गरे के हो त नि, ल बसौँ, ल ठिक छ नदेऊ, let's start to talk about my designation भन्न त सकिन्थ्यो नि त।
यो समाधान हुन सक्छ।
तर यो छोडेर जब अन्त अन्त भौतारिँदै हिँडिन्छ नि, उहाँ आउनुभयो भने पनि त्यसको कन्सिस्टेन्सीमा प्रश्न रहन्छ, उहाँको इफेक्टिभनेसमा प्रश्न रहन्छ जस्तो मलाई लाग्छ।
अब दरबार कि दल होइन, जनताले दरबार कि दल भनेर रोज्न थाले रे नि त। अब दरबार कि दल त
होइन, यस्तो छ, दरबारकी दल भन्ने वितृष्णा राजनीतिक पार्टीहरूले गरेको डेलिभरीबाट असन्तुष्ट भएर आएका इस्युजहरू हुन्, यो राजनीतिक पार्टीले बुझ्नु पर्यो। राजतन्त्र त्यसरी गइसकेको यतिका वर्ष हुँदा पनि अझै राजतन्त्रप्रतिको चाहिँ मोह, जनलहर, हुर्रे हुर्रे जिन्दाबाद जिन्दाबाद देखिन्छ भने हामीसँग ल्याकिङ छ, हाम्रो डेलिभरीमा ल्याकिङ छ, हाम्रो इफिसियन्सीमा ल्याकिङ छ भन्ने त दलहरूले त सोच्नु पर्यो नि त। हो, त्यो नसोच्दासम्म त यो हुने
यस्तै हो।
यस्तै हो र पनि विकल्प छैन। अब हेर्नुहोस्, प्रचण्डजीले लडे जस्तो लडेर फेरि अरू कुनै वाद व्यवस्था आउला त्यो मलाई लाग्दैन। साँच्ची नै यिनै हुन्, साँच्ची नै हामी नै हो, साँच्ची।
अब नि सर, ल साँच्ची नै भन्नुहुन्छ सर तपाईँले, अन्तिममा छु म, फेरि सरसँग अर्को एपिसोडमा म अर्थतन्त्रको बारेमा कुरा गरौँला।
ठिक छ,
सर इकोनोमिस्ट पनि भए हुनाले त्यतातिर पनि मेरो चासो भयो, मैले अहिले नै भने।
ठिक छ।
अन्तिममा अब साँच्ची नै हो भने हेर्नुहोस् त, हिजोको पञ्चायतभन्दा निरङ्कुशता त अहिले दलभित्र रहेछ। एउटा भीम रावलले विरोध गरेकै कारण पार्टीबाट निकालिदिनु पर्यो, लम्बित हुनु पर्यो। अब काङ्ग्रेसमा फेरि यो अलिकति छैन रहेछ है, तपाईँ चाहिँ यहाँ जोगिने ठाउँ चाहिँ यहाँनिर छ कि काङ्ग्रेसमा शेरबहादुरसँग जो पैठोजोरी खेल्यो उसले पुरस्कार पाउँदो रहेछ, शेरबहादुरसँग सभापति लडे रामचन्द्रले राष्ट्रपति पाए, शेरबहादुरसँग चाहिँ सभापति लडे कृष्ण सिटौलाले उताबाट चाहिँ राष्ट्रिय सभामा जितेर आए, हारे पनि। शेरबहादुरसँग सभापति लड्न खोजे प्रकाशमानले मन्त्री पाइरहेछन्, शेखर कोइरालाले केन्द्रीय सदस्य पाइरहेछन्, गगन थापा उतै टाँसिया छन् गएर। अब काङ्ग्रेसमा यस्तो हुँदो रहेछ, कम्युनिस्टमा त पार्टीबाट निकालेरै फालिदिँदो रहेछन्। अनि पञ्चायतभन्दा निरङ्कुश त एमाले भित्र पो देखियो त। अलिकति मैले छिमेकी पार्टीको पनि यहाँसँग सोधिहालेँ,
होइन, त्यो ठिकै हो। एउटा कुरो कस्तो लाग्छ भने दलीय राजनीतिमा एउटा निष्ठा चाहिँ हुन्छ, दलभित्रको भइसकेपछि एउटा निष्ठा हुन्छ, तर त्यसको पराकाष्ठा हुन्छ, त्यसको दायरा हुन्छ। र अर्को कुरो के हो भनेदेखि त्यो एक चाका चाहिँ हल्ला चल्यो नि, 10 भाइ, 10 भाइले बिचरा माधवजीको राजनीति त खाइदियो नि त, उचालेर हो उचालेर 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 पार्टी फुटाउन लाउने, पार्टी फुटाएर उता अब त अनि चाहिँ दिन्छन् कि फेरि जुठो भाँडो चाहिँ थाल सरकार फाल्छन् कि अनि खान पाउँछु कि, त्यस्तो खालको त्यो लिङ्ग त्यो काङ्ग्रेसमा त्यस्तो हुँदैन।
त्यही भीमरावल पनि हो नि खाइदियो अनि हो त्यो कम्युनिस्टमा चाहिँ हुँदो रहेछ, काङ्ग्रेसमा चाहिँ यसो हुँदैन।
त्यो लिङ्ग म त के देख्छु भने अब साथीभाइलाई अब सुन्ने चाहिँ हाम्रा चाहिँ दर्शक श्रोतालाई कस्तो लाग्छ, भीम रावलजीमाथि कारबाही हुने कुरामा जुन निरङ्कुशता देखाइयो यसमा अरू पेरिफेरीमा अरू कुरा पनि हुन सक्छन्। अहिले एकदमै जटिल छ क्या स्थिति, सबै प्याट्टै यही होला भनिहाल्ने स्थिति पनि छैन। तर उहाँको पनि कहीँ न कहीँ कमजोरी चाहिँ छ है।
यो बुझौँ,
बोल्ड भएर चाहिँ निस्किएर ती 10 भाइ चाहिँ बाहिर निस्किएर चाहिँ ल त नि भने भए ओलीजीलाई होइन यसरी हुँदैन, ल आउनुहोस्, ल आउनुहोस् भन्नुपर्ने हुन्थ्यो।
घायल घायल पारिदिन्थे, माधवको हालत पनि यो हुन्थेन, त्यो कहीँ न कहीँ त्रुटि छ।
आशाभित्र जुठो भाँडो फाल्देलान् कि भन्ने
सर अब सम्भावना के देख्नुहुन्छ त अन्तिममा यस्तो निराशाको बिचमा आशा गर्ने ठाउँ छ केही?
सम्बन्ध अभियसली छैन, त्यो त कहिल्यै पनि छैन।
के हो त्यो कालो बादलको चाँदीको घेरा के हो?
त्यो के हो भनेदेखि सच्चिनु पर्ने राजनीतिक दलहरू नै हो। समग्र राजनीतिको कन्टेस्टमा कुरा गर्नु पर्दाखेरि कहीँ न कहीँ भने मैले त के हो भने मेरो सधैँ एउटै जिकिर रह्यो, फेरि पनि मूल मन्त्र के हो भनेदेखि हरेक इस्युमा नेपाली माटो समातेर काङ्ग्रेस, एमाले, माओवादी बसेर निर्णय गर्नुपर्छ, कसैलाई सोध्ने होइन। यति सुन्दर छ, बाफ्रे, म अर्थशास्त्रको विद्यार्थी, हेर्नु एउटा काउलीको थुङ्गो, सर्लाहीमा फुल्ने काउली र चाहिँ इबिसीको बेस क्याम्पमा फुल्ने काउलीको चाहिँ मूल्य आकाश जमिनको चाहिँ अन्तर हुन्छ डलरमा। त्यो पुर्याउन सक्नु पर्यो हामीले अमेरिका, युरोप। त्यो टेक्नोलोजी, त्यो महत्त्वाकाङ्क्षा, त्यो प्रविधि, त्यो चाहिँ जाँगर, उत्साह लिनु पर्यो हाम्रा सेक्टरले।
सम्भव छ,
अभियसली छ, अनन्त अनन्त सम्भावना छ हामीसँग।
हस्, अर्को पटक म सम्भावनाका बारेमा कुरा गर्नेछु। अहिले पहिलो पटक यहाँसँग संवाद गर्दा मैले पोलिटिकल्ली कुरा गरेँ, अर्को पटक म सम्भावनाका कुरा गर्नेछु, समृद्धिका कुरा गर्नेछु, यहाँसँग जोडेर, अर्थशास्त्रसँग जोडेर। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि यो मौका दिनुभयो, एउटा छलफल गर्ने, गफ गर्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई।
हस् हस् हस्।